ल हाम्रो दाइ चाहिँ बाइक धुनु हुँदैछ। अब भोलि जानुहुन्छ पल्टन। भोलि होइन, आजै पो हिँड्ने होला टिका लाएर, होइन?
आजै हो, भोलि अब आज चाहिँ इटरीमा बाइकहरू राख्नुपर्छ, त्यो सामान मिलाएर
अनि यो इटरीमा राख्नुहुन्छ
भोलि चाहिँ लाग्नुपर्छ गाइजहरू।
इटरीमा। अनि छुट्टीबाट आउनु साथै सबैभन्दा पहिला बाइकलाई हेर्नुहुन्छ,
होइन होला, के हो?
बाइकलाई। अनि फेरि यहाँ बाइक यहाँ बनिँदैन अरे, इन्डियामा मात्र बन्छ अरे दाइको बाइक, बन्छ अरे दाइको बाइक। अनि इन्डियामा बन्छ अरे। हजुर, ए सबैभन्दा पहिला छुट्टीबाट आउने बित्तिकै बाइकलाई हेरेर इन्डियामा लग्छ दाइले बनाउनु। इन्डियामा लग्यो अरे। अनि फेरि बाइक लिएर डुल्छ, अनि फेरि इटरीमा राखो।
डुल्छ होइन, यात्रा हुन्छ बाइकबाटै।
अँ, बाइकबाट यात्रा हुन्छ, अनि इटरीमा राखो।
मेरो चाहिँ पार जानु परे पनि
अनि राखिराख्दा बिग्रिँदैन?
भदैहरूले यसो बेला बेलामा स्टार्ट गर्नुहुन्छ।
ए
यसो साथीहरू अब यसले नै हामीलाई ठाउँमा इज्जत दिन्छ भने हामीले पनि त दिनु पऱ्यो होइन गाइजहरू।
हो,
यसलाई यसो सरसफाइ मर्मतहरू बेला बेलामा गर्दै गर्नु पऱ्यो।
बुढीलाई भन्दा पनि बाइकलाई माया गर्छ अरे धेर छोरा मान्छेहरूले। हिजो अस्ति के बिग्रेको थियो र बनाउनु भएको?
कहाँ कहाँ बनाएको?
हिजो अस्ति के के बनाएको भन्नु थियो त?
इटरीमा सर्भिसिङ गर्नुपर्छ नि त बेला बेलामा, मोबिलहरू चेन्ज गर्नुपर्छ, बियरिङहरू। तब त हामीलाई नि यसले ठाउँमा इज्जत दिन्छ त।
ल यसपालि आउँदा आइफोन 16 प्रो म्याक्स, अर्कोचोटि आउँदा चाहिँ 70 ल्याइदिनु, 17।
ल ल ल, म ब्याङ्क हो पैसाको ल्याइदिइहाल्छु।
अँ, 17 ल्याइदिनु अर्कोचोटि आउँदा चाहिँ। अहिले नै निक्लिसक्यो 17 चाहिँ होइन। भयो भयो। ओफ।
ल साथीहरू, अब यो बाइकसँग पनि नेक्स्ट छुट्टीमा भेट्ने बाचा गर्दै आज लास्ट दिन हो है त गाइजहरू। यसको एउटा आँखा चाहिँ फुटेर सेतो भएछ गाइजहरू,
ल
एउटा भइगएछ
कुन चाहिँ?
दाहिनेपट्टिको, रातो र सेतो छैन।
खै म देखिनँ त।
अनि फेरि साथीहरू अचम्म, बाख्राले पाठा जन्मायो अरे कन्डै बिनाको होइन। अचम्म भयो साथीहरू, हाम्रो चाहिँ यहाँ पाठा पनि मरेछ। त्यसपछि चाहिँ भदे ल्याइदिन्छ अरे दुध।
तिमीलाई दिन्छ?
दिन्छ।
ए
जब म केराको पत्ता छुट्याएर दिन्छु त।
अनि दुध दुहेर कहाँ फालेको त?
भुइँमा नि पाठा मरेको नि त।
ए
पाठा मरेर मलाई नै चाट्छ।
भाइ हो पाठा।
पाठा मरेको? ए भाइ पो हो पाठा।
नेपाली भाइ मे गर्छ, मे गर्दै भाइ।
म्या गर त भाइ। ए पाठा मरेछ भाइले। राम्रो पनि टन्नै दिँदो रहेछ।
अनि मलाई नै चाट्छ आउँदाखेरि।
अँ फेरि कराउ अरे बच्चा जस्तो।
किन किन?
अझै दुह न अझै।
दुई न सबै दुई।
अरूलाई चाहिँ दिँदैन, तिमीलाई मात्रै दिन्छ?
मजाले केराको पत्ता दिन्छु, खान्छ। अनि मलाई नै चाट्छ।
ए
बाजे क्याले दिनु न, दिनु न,
म दुहुँदैन। खाना न गिलासमा थापेर
दिनु
धु धु
दिनु न।
धुँदैन म।
उसलाई बाबालाई दिँदिनु हुँदैन त, तिमीलाई दिन्छ। दुह छिटो
बाजेले पनि अलिअलि दिन्छ।
कोन होला, म किन धुनु?
दुह ल। किन?
फेरि म्या गर त भाइ। हेर पाठा मरेको अरे, भाइलाई कति मजाले दिएको दुध।
मलाई नै औँलामा चाट्दैछ। झन्डै हाल्यो। खाने भयो अब।
भयो जाउँ, त्यति नै
चार्छ।
लु हिँड। ए
चाटेको।
जाउँ हिँड।
त सुन्नु न एकताल सिङमा।
पाठा के भएर मरेको भाइ?
कन्डोमा त डुलेको थिएन अनि मऱ्यो नि।
ए कन्डो बिनाको पाठा जन्मेको? ए
डुलेको अनि मऱ्यो, मरेर फालेको
ए के भएको पाठा जन्मेको अरे?
त्यसले फसेमा पाठा जमाएको रहेछ, कन्डोमा चाहिँ दुग्लो नै रहेछ।
यस्तो पनि पाठा जमिँदो रहेछ होइन। तपाईँहरूले नेगेटिभ चाहिँ नसोच्नु होला, साँच्चै अब कन्डो बेगरको चाहिँ जन्माएको थियो अरे पाठा। अनि दाजुहरूले हस्पिटल पनि लानुभएछ होइन चिर्नुको लागि, अनि डक्टरले पनि सकेन अरे। अनि अब बाँच्दैन त्यस्तो पाठा त, अब टोइलेट नगरी अनि मरेछ। अनि हाम्रो भदैलाई दिँदो रहेछ दुध।
दुध खाँदा पनि कराउँछ हौ तोता।
ल हाम्रो तिप्पा तिम्मा आउनु भएको छ।
मजाले गर।
तिम्रो खानु है छिटो।
खाँदैछु।
तिप्पा हाम्रो।
म तिप्पा,
उता बाबा जेठा, तपाईँ जेठा, उता माइला बाबा।
अब
जेठा तिप्पा, माइला बाबा तिम्मा।
यत्रो पिस लोकल कुखुराको मासु खाइन्छ पहिले।
मैले यत्रो खान्छु नानी, देखा है आम्मामामा यहाँ
अचार खानु पऱ्यो म।
खानु खानु लु, खानु थाल्नुहोस्।
दाल
गम खाएपछि गम खाएपछि नि भाइ खान्छ नि त नि।
तिमीलाई देब्रेले खाँदैछ, देब्रे देब्रे निकाल।
अचारमा नुन चाहिँ ल्याउनु भने खोर्सानी खोइ।
ल बिस्तारै खानुहोस् है लु।
बिस्तारै, एउटा बिस्तारै भन्दा पनि एउटा फिला त उडाइसक्यो। अब यहाँ पनि
तरकारीहरूतिर पनि बाबा अचारमा मात्रै तिम्मा अचारमा नुन
हो ठिक्क छ मलाई त।
अचार दाल पनि।
भिडियो दाजुको साथी हो कि के हो?
दाजुको दाजु हो।
ए ल
भाले त छिप्पिएको रहेछ।
छिप्पिएको छ नि हौ। म
म त बेलुकै पछि आउँ कि जस्तो लाग्दैछ है। त्यो यत्रो हड्डी छ त अनि भाले गर्ने
पाउँछ अरे माइला।
ल पिट
आधी बाटोबाट फर्किहाल्नु हो। ओहो,
त्यसो भने बिहानै आएको त म हिँडेको अब।
ए अँ
कहाँ बस्ने हौ?
अब म त दाइ भयो भन्ने।
ल
लु भाउजू पनि मजाले।
हुन्छ लु, राम्रोसँग जानु, अब के गर्नु, आउँदै गर्नु।
ल ल ल दाजु
बाई बाई भाइ।
बाई बाई गर फुपूलाई।
मास्टर तिप्पा छ, बाजे छ।
कहाँ?
मास्टर यता तिप्पा माथि बाजे।
कान्छा बाजे, कान्छा बाजे।
हेरेन भन्छ छोरीचेलीले।
त्यहाँ पुगेर फर्केर जाऊ न बाङ्गो।
होइन, अहिले ढिलो हुन्छ, अरू बेला आउने।
अरू बेला
होइन, जानु जानु।
होइन, गाडी त्यहाँ भेट्यो भने पसेर जाँदा मिल्छ नि भनेको होइन दाइ? ल त्यही भनेको मेरो।
जाम जाम लु।
कति बजी गाडी आउँछ लु।
अनि त्यसपछि साथीहरू दाजु पनि पल्टन लाग्नुभयो होइन। अनि म पनि अब यहीँ धरानतिर फर्किनुको लागि तर्खर गर्दैछु साथीहरू। म पनि दाइकोमा गएको थिएँ तिहार मनाउनु होइन। तपाईँहरूले भ्लग हेर्नुभएको छ भने त थाहा भइहाल्छ। अनि म चाहिँ धरान आउनु आँटेको साथीहरू, उहाँ चाहिँ टिप्पा तिम्मा बाबा। आइफोन दाजु आइफोन दाजु भन्नुहुन्थ्यो होइन तपाईँहरू सम्पूर्णले। उहाँ चाहिँ जानुभयो अब पल्टन बिहारको भोलिपल्ट नै उहाँको चाहिँ धेरै थिएन छुट्टी, 3-4 दिन मात्र थियो। सकेर पनि जानुभयो मेरो दाजु चाहिँ। अनि त्यसपछि म पनि धरान आएँ, अनि दाजु पनि जानुभयो पल्टन। अब राम्रोसँग जानु होला दाजुले होइन, अब परदेशको ठाउँमा आफ्नो केयर गर्नु होला। त्यही भन्दै तपाईँहरू सम्पूर्णलाई मेरो अन्तिमसम्म भिडियो हेर्नु होला साथीहरू, अनि लाइक सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। Thanks for watching next video साथीहरू।